लागि हार्दिक अनुरोध गर्दछु।
का क्रममा हामी उपस्थित भएका छौँ। इनरुवा नगरपालिकाका उपप्रमुख बिन्ता मेहताज्यू, प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीज्यू, इनरुवा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी सुरक्षा निकायका प्रमुखज्यूहरू, इनरुवा नगरपालिकाका दसैँ वडा वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगर सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलबाट आमन्त्रण गरेर आउनुभएका राजनीतिक दलका कर्मी साथीहरू, विभिन्न एनजिओ आइएनजिओका साथीहरू, त्यसै गरी प्रधानाध्यापक, शिक्षक, शिक्षिका लगायत विभिन्न विद्यालयबाट आउनुहुने प्यारा भाइ बहिनीहरू, त्यसै गरी यस कार्यक्रमलाई सफल पार्न आउने हाम्रा इनरुवा नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, सुरक्षा निकायका विभिन्न सकल दर्जाका साथीहरू र यस कार्यक्रमलाई सफल पार्न आउनुहुने सम्पूर्ण महानुभावहरूमा नमस्कार, जय नेपाल। आज इनरुवा नगरपालिकाले 33औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको दिवसको उद्घाटन कार्यक्रम गरेको छ। हुन त अघि साथीहरूले भने जस्तै यो 365 दिनै प्रत्येक वर्ष मनाइनुपर्ने कार्यक्रम हो। लैङ्गिक हिंसाले कसैलाई पनि छोड्दैन, तर यसको सुरुवात कसरी हुन्छ भन्दा यो घरबाटै सुरु हुन्छ। घरबाटै यसलाई व्यवस्थापन गर्न सक्नुपर्छ। आफ्ना मान्छेहरूबाट बढी लैङ्गिक हिंसा भएको हुन्छ अनि सुनायो भने मेरो आफ्नै मान्छे यसको पो बेइज्जत हुन्छ कि भन्ने हिसाबले नसुनायो, त्यो हिंसा बढ्दै बढ्दै जान्छ। त्यसैले गर्दा हामीले सुरुमै हिंसा हुनुबाट बच्नको लागि हिंसाको प्रयत्न गर्नका विरुद्धमा हामी अगाडि बढ्नुपर्छ। र अहिले नेपालका युवाहरू विशेष गरेर यो लागु औषध मादक पदार्थहरूमा अलिक बढी रमाएको देखिन्छ। त्यसका विभिन्न कारणहरू छन् र राष्ट्रले आफ्नो कानुन बनाएको छ। कानुन गर्ने विवाहको उमेर तय गरेको छ। ती विवाहका उमेरभन्दा अगाडि नै विवाह गर्ने प्रयत्न गरेर पनि लैङ्गिक हिंसाको सुरुवात भएको देखिन्छ। त्यसै गरी तपाईँको अहिले मुलुकमा यो जबरजस्ती करणीको मुद्दा पनि अत्याधिक मात्रामा बढ्दो अवस्थामा छ। मन्जुरी गरेको थिएँ, सहमतिमा थिएँ भनेर कसैले इच्छा विरुद्ध करणी गर्यो भने त्यसले कारागार बस्नुपर्ने हुन्छ। त्यो पनि एक किसिमको लैङ्गिक हिंसा हो। र यहाँ बुझाइ चाहिँ के छ भने लैङ्गिक हिंसा भनेको चाहिँ महिला विरुद्धको मात्रै हिंसा हो भन्ने बुझाइ छ। पुरुषका विरुद्धमा पनि धेरै लैङ्गिक हिंसाहरू भएका छन्। बालबालिकाका विरुद्धमा, ज्येष्ठ नागरिकका विरुद्धमा, सबै विरुद्ध भएका लैङ्गिक हिंसालाई प्रहरीले आफ्नो इमान्दारिताका साथ काम गरिरहेछ। हामी नगरपालिकाबाट पनि काम गरिरहेछौँ। तपाईँहरू त्यस्तो हिंसाको चपेटामा पर्नुभयो भने हामीसँग सम्पर्क गर्नुहोला, नजिकको प्रहरी कार्यालयमा जानुहोला, त्यसलाई हामी कानुनी दायरामा ल्याउँछौँ। चुप लागेर सहेर बस्नु भने हिंसाको प्रवृत्ति बढेर जान्छ। यसले अन्ततोगत्वा देशलाई खराब परिस्थितिमा पुर्याउँछ भन्ने कुरा हामीले बुझेका छौँ। लागु औषध दुर्व्यसन सङ्ख्या पनि सुनसरीमा अत्याधिक मात्रामा बढेको छ। आज जिल्लाको प्रशासनको प्रमुख जिल्ला अधिकारीज्यू पनि हुनुहुन्छ, सुरक्षा निकायका एसपी साहबहरू पनि हुनुहुन्छ, कर्णेल साहब पनि हुनुहुन्छ। म के भन्छु भने अहिले इनरुवालाई चाहिँ लागु औषधले अत्यन्त जकडेको छ। तपाईँहरू निगरानी बढाउनुहुन्छ। मेरो छोरो दुर्व्यसन गर्छ तर म भन्न चाहन्न, लुकाउन खोज्छु, त्यस कारणले पनि यो दुर्व्यसन बढेको। त्यस कारणले अघि लसुन भन्ने एउटा चाहिँ नङ, हात र गोजी सुँघ्यो भने आफ्नो बच्चा कहाँ छ भन्ने थाहा पाइन्छ। एकान्तवासमा रमाउँछ रमाउँदैन, राति कति बेला घर आउँछ भन्ने कुरालाई यहाँहरूले राम्ररी ध्यान दिनुपर्छ। यो देश बिग्रिने कुरा हो, तपाईँको बच्चा मात्रै बिग्रेको होइन, यो देशको भविष्य बिग्रेको। त्यस कारणले यी सबै किसिमका हिंसाको विरुद्धमा अहिले वर्तमान इनरुवा नगर सरकार सचेत छ, तपाईँहरूको साथमा छ। यही शुभकामना साथ आज कार्यक्रमको यही समाप्त भएको जानकारी गराउँछु। नमस्कार, जय नेपाल।